Good morning from Jomsom. Jay Muktinath. Hello, good morning from Jomsom.
हातै यस्तो चिसो
हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा भएको थियो साथीहरू।
ओ मलाई नि
हाम्रो यो दोस्रो दिन मुक्तिनाथको यात्रामा जोमसोमको मर्निङ भ्यू अहिले ठ्याक्कै 5:30 भएको छ साथीहरू। यहाँको भ्यू यस्तो छ है साथीहरू, जोमसोम बजार है साथीहरू। यो बब्बालै छ हौ। काली गण्डकी साथीहरू यो चाहिँ, यसलाई चाहिँ पोखराबाट आउँदा कहिले दायाँ कहिले बायाँ गर्दै आउनु पर्ने रहेछ। वाउ, बब्बालै छ है साथीहरू भ्यू, अत्याधिक चिसो छ। यो चाहिँ जोमसोम बजार साथीहरू, मुस्ताङको जोमसोम बजार। यता पनि बब्बालै छ।
सर, यो हिमालतिर जान कति लाग्छ समय भने?
खासै टाइम लाग्दैन। दामी भ्यू जोमसोम बजार है साथीहरू। अझ घाम लागेको छैन। साथीहरू यस्तै छ। यात्राको क्रममा देखिने सबै भ्यूहरू क्याप्चर गर्दै जानेछु, भिडियोहरू हेर्दै गर्नुहोला। खतरा छ। साथीहरू, हामी मुक्तिनाथको यात्रामा निस्केका छौँ जोमसोम बजारबाट। हिजो बेलुका जोमसोम बजारमा आएर बास बसेका थियौँ हामी। बाटोमा देखिने भ्यूहरू देखाउँदै जानेछु।
पछाडि खाली।
ए हजुरलाई हिजो औषधि दिने भनेको हजुरले नि मान्नु भएन?
मैले अर्कै औषधि
ए
तातो पानी
आँखाभन्दा ठुलो क्यामेरा चाहिँ छैन क्या, यति राम्रो देखेको छ है क्यामेरामा चाहिँ, खासै राम्रो देखेको छैन। तासी धिले तासी धिले यस्तो राम्रो देखेको छैन यताको भ्यूहरू आँखाले।
कतापट्टि यता हो कि उता हो? मामा कता हो? देब्रे हो।
देब्रे होला।
बाटो चाहिँ राम्रो बनाएको रहेछ क्या।
यो भए त पर्यटक कहाँ आउँछ होला?
त्यही भने
गाउँपालिकाको नाम पनि के हो यार?
गाउँपालिकाको नाम के हो यहाँ?
घर
हरपझोङ गाउँपालिका।
बाबु इन्ट्री गरेर आऊ। कागबेनी 9 किलोमिटर।
काली गण्डकी नदीले पनि कति धेरै खोलेको रहेछ है। हामी मुक्तिनाथको यात्रामा छौँ साथीहरू, जोमसोम बजारबाट। नेपालको मरुभूमिको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ। कागबेनी 6 किलोमिटर बाँकी। अहिले त माथि जानुपर्छ सर। वाउ, क्या खतरा देखाएको छ यार।
साथीहरूलाई राम्रोसँग भ्यू हेर्नु पाएको छैन होला, मेरो युट्युब च्यानलमा हेर्ने। क्या दामी भ्यू घाम झुल्किन थालेछ क्या, टाढा टाढामा त्यही भएर राम्रो देखायो क्या। मर्निङको टाइम भएर साथीहरू क्यामेराबाट नि अँधेरो अँधेरो देखाएको छ। भर्खर हिमालको टुप्पोमा घाम लाग्न सुरु भएको छ। हिमाल पारीको जिल्ला मुस्ताङ। बल्ल घाम लाग्न थाल्यो है।
यो अलि तल गरे है।
कागबेनी यही हो, कागबेनी बजार है साथीहरू, कागबेनी हो, कागबेनी बजार है।
त्यो फिल्मै छ कि कागबेनी?
हजुरकोमा बढी ऊ हुँदो रहेछ,
अलिक ब्राइटनेस बढेर ब्राइटनेस पनि अनि क्यामेरा मोबाइलको पनि के फ्रेम पनि।
त्यो हो र हल्लिँदो रहेछ के। त्यसरी लोमान्थाङ माथि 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 मुक्तिनाथ माथि, लोमान्थाङ जाने तल।
मामा हामी तलबाट होइन, माथि हो।
यहाँदेखि लेफ्ट साइड लाग्यो भने लोमान्थाङ साथीहरू, राइट साइड लाग्यो भने मुक्तिनाथ।
जाने बाटो तल आयो।
यही रहेछ गाउँपालिका
सहयोग।
हो।
स्याउको बगैँचा जस्तो छ उता त।
ल साथीहरू, यो चाहिँ स्याउको बगैँचा हो, कागबेनीको स्याउको बगैँचा।
ल हेर। ल ल।
साथीहरू, घरैमा बसेर भए पनि भिडियो मार्फत मुस्ताङको भ्यू अवलोकन गर्नुहोला। अहिले त आँखै खान थाले हो हिमालले त है। मुस्ताङमा पहिलोचोटि घामको किरण पर्यो हाम्रो शरीरमा। चिसो हावा है।
मरिन्छ यो चिसो। बच्चाहरूलाई लेक लाग्ला बोलाउँदै गर्दै।
ए सबै बोलिराख, ए लेक लाग्छ नत्र माफ गर, माफ गर, मुख चलाइरहु।
होइन, ब्याट्री नजान्ला भनेर क्या, चिसो छ अनि फेरि ब्याट्री भ्याट्टे बस्यो भने त आउँदैन मात्रै आएको।
त्यति लेक लाग्ने यस्तो कुरा छैन थियो। होइन, लेक लाग्ने भनेको फेरि विषहरूले लेक लाग्ने त फेरि चिसोले अनि अर्को कुरा फेरि हाम्रो त्यो विषहरू हुन्छ नि, त्यो बाटो त्यो चौरी मार्केट लेखेर आइरहेको छ सङ्क्रान्तमा, उतातिर खतरनाक लेक लाग्थ्यो
चिसोले लाग्छ। हामी नि हाइड्रोमा, म नि हाइड्रोमा गाडी चलाउनु भनेर गएको थिएँ दसैँको लेक लागेर सकेन, फेरि फर्क्यो।
चिसोले।
माथि चिसो लाग्यो, लेक लाग्यो भनेर तल बेसी झार्दिएँ, अनि यता लान पारिदिएँ, त्यहाँ फेरि गर्मीले बसी साध्ने भयो।
अलिकति सु गरौँ न,
अलिकति मात्रै पितिक्क।
यसो काम बाटोमा क्या,
ओके, रोकिदिन्छु नि म, यसो फोटोसोटो नि।
त्यहाँ मन्दिर गएपछि हिँड्नुपर्छ।
गाई
पट्टीमा लेकमा चौरी गाई
बिचरा जाडोले हेर्नु त कुत्रुक कुत्रुक परेको।
माथि लेकमा च्याङ्पा
स्याउको पात त सबै पहेँलो भएर झरेछ है।
के रोग लाग्यो पैसा मान्छे।
यो त बगैँचा नै स्याउको रहेछ बारीमा प्रत्येकमा है।
अरू त केही पनि हुन्न जस्तो छ,
अरू केही हुन्न, यही स्याउ।
मकैहरू पनि नहुँदो रहेछ है,
यस्तो चिसोमा कहाँ मकै हुन्छ?
पराल चाहिँ हुँदो रहेछ कि क्या हो? के हो
हामीले त ट्याक्कै आमा गर्नु त केही
जाम लाग्यो पनि।
पानी फ्रिजको ल्याएको होइन नि हामीले। दिनको कलेट दिनु न।
आमा हो,
हामीले ल्याएको पानी पनि त्यस्तो चिसो भइसक्यो है।
पानीमा त कति बेसीमा उछेर त्यो पहिला हाले जस्तो।
अब पक्कै छेरपटे लाग्छ। भैया मेरो कालै भाँच्यो
ओहो बोल बोल बोल।
आच्यो
मुक्तिनाथ आइयो हे मुक्तिनाथ।
भाँचै नै।
मुक्तिनाथ 3 किलोमिटर बाँकी जम्मा।
दुईटा पानी
पुरै हिमालको पानी हो यार, छुनै सक्दैन।
त्यो चिसो होला होइन।
यस्तो पानीले मुख धुने भने त यस्तो गरेर तल्ने पानीमा हात अनि यसो यसो गर्ने।
गर्न नि सक्दैनौ।
त्यसरी कहाँ छर्क्यो भने त आइस पनि हुँदैन।
जोर यस्तो यस्तो
यस्तो गर्यो भने यसरी धुन्थ्यो क्या। बेसी हुँदा त्यस्तै गर्थ्यो क्या।
आफू आफै गिलाउन भ्र
बोल बोल।
तल गिलाउ।
बोल्न लगाउन त स्याउको त पुरै पात झऱ्यो।
लाउनु न।
कति ठुलो बगैँचा हो स्याउको त।
यो स्याउ होइन नि, यो स्याउ होइन स्याउको पात झरिसकेको छैन अझै। बाटो।
छड्के आँखा
झारकोट गाउँ,
चल्चले भो मन लान्छु तिमीलाई डोलीमा चढाई जान्न नभन।
जय मुक्तिनाथ।
हिमालको काखमा यत्रो गाउँ यार, झारकोट गाउँ।
हामी आयो है, बजाइ
मुस्ताङको झारकोट गाउँमा आइपुगेका छौँ हामी अहिले खाली अवस्थामा।
पुरै हिमालको काखमा गाउँ यार।
हिमालको काखमा छ सानो मेरो गाउँ। हिमालकी छोरी हुँ म पार्वतीको नाम।
देवीलाई।
लुक्राबी।
हेलो साथीहरू, फाइनल्ली हामी मुक्तिनाथमा आइपुगेका छौँ। बब्बाल छ। घोडा। साथीहरू, हामी मुक्तिनाथ मन्दिरको दर्शनको लागि हिँडिरहेछौँ।
घोडाको कसो गर्नु है?
This is a horse. कति धेरै चिसो हावा चलेको। यसरी लेक लाग्यो भने गाह्रो हुन्छ साथीहरू, त्यही भएर आरामले चिलमा जानुपर्छ। हजुर हजुर, बिस्तारै हिँड है। हाम्रो टोली आउँदैछ। भिडियो गर्नलाई क्यामेरा मोबाइल समात्नै पर्यो, मोबाइल समात्नलाई गाह्रो भइसक्यो साथीहरू, कडा चिसो।
यो जग्गा बिक्रीमा छ अरे, यहाँ किन्ने हो त? जग्गा।
जग्गा?
जग्गा किन्ने हो त?
किनौँ है साथीहरू, किनौँ।
यहाँ बिक्रीमा छ अरे।
फर्किँदाखेरि है गला हालिहाल्नुपर्छ कि
हेलो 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 गाइज, कस्तो छ? कस्तो छ? चिसो छ नि है? छुट्ने साथीहरूलाई ठुक्क थुक्क लागोस् न, होइन ब्रो?
सेटहरू लानु 250।
विदेशीहरू यसरी साइक्लिङ गर्नुहुन्छ।
हेलो। मुक्तिनाथको फेदैमा, मन्दिरको फेदैमा यस्तो बजार छ। हेलो, एकचोटि ल अनुहार देखाएर। हेलो, के छ, रमाइलो भइरहेछ साथीहरू?
एकदम। हेलो।
इन्जोय लिइरहनु भएको छ है सबै साथीहरूले। अरे बब्बाल है बब्बाल। पदम सर
यादव त घोडो चढिसक्यो त। यादव त घोडो चढिसक्यो त।
खै
भ्याउनु भ्याउनु।
के हो हाम्रो साथी? अरे
अगाडि भ्याउने हो।
हाम्रो साथी एकजना
एकजना हाम्रो बुढो
अलिक गाह्रो भयो।
के हो बुढो यस्तो घोडामा चढ्ने?
सर के छ यति सर ठिक छ नि है?
हेलो सुटो, हेलो हाई, एकदम मुक्तिनाथ
ल इन्जोय गर्नु सर, इन्जोय गर्नु, ल ल इन्जोय गर्नु सर। ल हाम्रो साथी चाहिँ अलिकति उहाँलाई चाहिँ रुगाले पनि अलिकति पेलिरहेको थियो, उहाँलाई चाहिँ अलि हिँड्नलाई गाह्रो हुन्छ भनेर घोडामा जानुभएको छ। ठिक छ।
सरासर के भयो अरे? किनभने
आची यहाँको त गेट नै भइहाल्यो कि अगाडि गेट थियो यार।
ल साथीहरू, अब मुक्तिनाथमा
यो पुच्छर हो कि चौरीको पुच्छर हो।
दर्शन गर्न आएको छु। त्यही भएर अब पछि आउँछ या आउँदैन, आइपुग्छ या आइपुग्दैन। मैले पनि पूजा गर्नलाई पूजा सामग्री किनेको छु है साथीहरू।
मोबाइल स्वाट खाइदिन्छ यार ब्याट्री जाँदा चार्ज।
चिसोले सोही सोही जान्छ।
चिसोले जाने हो र?
एकचोटि चन्द्रगिरी गएको मासला
त्यो छ भ्यू।
होइन।
मन्दिर समयसरी घोडामा पनि जान सकिन्छ, तर हाम्रो आफ्नै घोडा बलियो छ।
मन्दिरमा जाने भए हामीले तपाईँले यहाँदेखि
मन्दिर त यहीँ त हो। ल साथीहरू, हामी मन्दिर आइपुग्यौँ करिब करिब। के छ, रमाइलो भइरहेछ। कसको हात कट्र्यो?
मेरो हात ककेर यस्तो भएको।
हात यस्तो।
अब यो सिँढी चढ्यो भने त आउँछ होला।
ल साथीहरू, हामी मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ।
टाढै टाढा।
जय मुक्तिनाथ माई, सबैलाई रक्षा गरौँ, सबै मेरो युट्युब फ्यामिलीलाई। अच्छा हात बाहिर निकाल्नै सकिरहेको छैन साथीहरू।
अत्याउँदैन।
यति दामी बनाएर रहेछ है हिँड्ने बाटो चाहिँ। मन्दिर त्यहाँ माथि हो साथीहरू,
आफूले आफूलाई।
पुरै हिमालको बिचमा मुक्तिनाथ मन्दिर। हेलो। हाई, ठिक छ पुरा हो।
रात्रि खाली डरै लाग्यो उसो पिलिँदै हो मुड आएको चाहिँ ଥଣ୍ଡା ଜାଗାରେ ପିଇଲେ କଣ ଅସୁବିଧା ହବ?
साथीहरू, हामी करिब करिब मन्दिर नजिक नजिकै आइसकेका छौँ। यही हो मन्दिर। साथीहरू, हामी मुक्तिनाथ मन्दिर आइपुगेका छौँ। अब भित्र दर्शन गर्न जानुपर्छ। यहाँको पानी छुनै सकिरहेको छैन। यो चाहिँ मुक्तिनाथ मन्दिरको परिसर हो, बाहिरको परिसर। हिमाल यहीँ छ। जय मुक्तिनाथ। साथीहरू, हामी अब मुक्तिनाथको पूजा गर्नको लागि एन्ट्री गर्दैछौँ। यो मिसाउनु पर्यो। मलाई यो कसरी हो?
40 हो भाइ।
दुईटा जति राखिदिनु न। यो दुईटा। अनि यो धागो कसरी छ?
ए धागो राख्नुहोस्। 40 हो त्यो नि।
कतिवटा बाँकी?
एक दर्जन हुन्छ भाइ।
एक दर्जन हुन्छ। यति राखिदिनु ल।
कति लानुहुन्छ?
प्रसाद छ।
ये लो,
कति भयो?
500 का नोट चलेगा?
चलेको तपाईँको 120 भयो, 120।
चलो माफ है, ये है।
जय मुक्तिनाथ, सबैले रक्षा गरून्। सबै मेरो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई पनि रक्षा गरून् है मुक्तिनाथ भगवान।
दाजु हस्पिटल त हामीले मम्मीले
पुरा हिमालबाट आएको खोला हो साथीहरू। ल हेरौँ साथीहरू, अब मेन मन्दिरमा जानुपर्छ पूजा गर्नलाई, दर्शन गर्नलाई। जय मुक्तिनाथ। ल साथीहरू, हामी चाहिँ मेन मन्दिरमा आइसकेका छौँ। अब हामी पूजा गर्छौँ। सबै मेरो युट्युब परिवारलाई, जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँ सबै साथीहरूलाई पनि रक्षा गरून्। सबै साथीहरू, हजुरहरू पनि यहाँ आइपुग्नु भएको छैन भने यहीँबाट भिडियोबाट दर्शन गर्नुहोला। सबै साथीहरूलाई रक्षा गरून्। जय मुक्तिनाथ भनेर कमेन्टमा पनि लेखिदिनुहोस् है त साथीहरू। ल यही हो साथीहरू मुक्तिनाथ मन्दिर परिसर यस्तै छ। हस्, thank you.
किन बोक्नलाई अजिलो बोक्ने छ?
होइन होइन, हाम्रो साथीहरू खै कता? खिम सर कता जानुभयो?
म त दर्शन गरिसकेँ।
हो,
त्यहाँ नरिवल फोडेर पनि त्यहीँ छोडिदियो मैले त।
आफैले गर्ने हो? आफैले गर्ने हो पूजा? आफैले गर्ने?
आफैले गर्ने हो।
भित्र मेन मन्दिर छिर्नुभयो?
भित्र मेन मन्दिर छिरियो, अनि त्यसपछि पुजारीले पूजा गरिदिनु भयो।
ए हजुर,
त्यसपछि त्यहाँ आएर चाहिँ धुपबत्तीहरू दीपकहरू यहाँ अगाडि बालियो, अनि बाहिर आएर नरिवल फोडियो, काम भइयो, पूजा भइयो।
कहाँ आएर बाल्नु पर्दो रहेछ? ए ठिक छ।
आज विष्णु देवताको यस्तो चाहिँ स्वर्गमा आइयो।
स्वर्गमा आयो होइन सर?
एकदम।
बब्बाल छ होइन?
यहाँबाट त सबै बल्ल होइन।
तपाईँ के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ अरूलाई, यहाँ नआइपुग्ने साथीहरूलाई?
यहाँ चाहिँ सबैजना आउनुहोस् होइन। म त बिरामी भएर पनि म आएर मेरो चाहिँ उद्देश्य पुरा भयो है, दर्शन गर्न पाएँ। तर यहाँ आउनु, स्वस्थ हुँदा झन् आउनुहोस्। म त ज्वरो आएको मान्छे पनि आएको है, बल्ल बल्ल सफल भयो।
झनै राम्रो। ल अब दर्शन गरेपछि त्यो पनि सन्चो हुन्छ होइन सर?
हो।
ल ठिक छ।
पैसा यहीँ रहेछन् कोकिला पनि।
किम sir, hello Kim sir, जाने होइन अब हामी भित्र?
कहाँ सर?
किम सर, भित्र मन्दिरमा पूजा गर्ने जाने होइन?
जाने हो नि।
सरहरू त सबै छिरिसक्नु होला।
समीर सर खै, समीर सर
पैसा खोजिरहेको मैले।
भिडियो बनाउनु पर्छ मेरो त्यो पुरै धारा घुम्नु पऱ्यो।
म पनि नुहाउने।
मेन मन्दिर साथीहरू।
क्रस भइहाल्छ, यो मात्र गाह्रो हो क्या। ल ल ल ल ल ल ल ल ल, यो मात्र गाह्रो।
पैसा खोज्नु न सर, पैसा पाउँछ, डुब्नु न।
सकिन्छ सकिन्छ। ए गयो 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 गयो।
ग ग ग।
तपाईँहरूको सँगसँगै है।
एकदम जाडो हो, त्यहाँ पैसा पाउँथ्यो त।
के पैसा पाउँछ
अँ, किन नडुब्नु, पैसा पाउँछ।
फेरि त
अँ,
किन
त्यहाँ डबल पैसा
डर पैसा पाउँछ कि हातले छाम्ने।
त्यो कहिले छाइसक्नु
अँ, मैले भन्ने थिएँ त।
मलाई त थाहै थिएन नि।
अनि
पैसा पैसा
कति पैसा कस्तो डबल पाउँछ अरे?
यिनीहरूले करा रहेछ।
कस्तो डबल पाउँछ अरे?
त्यो सिक्का
एउटा सिक्का भए कति सिक्का पाइन्छ?
छ धेरैले एउटा झिकेर ल्यायो भने भाग्यमानी हुन्छ।
Once more.
साथीहरू, हामीले यस मुक्तिनाथ मन्दिरमा दर्शन र पूजा पनि गरियो, साथै 108 धारामा पनि हामीले नुहायौँ। अब हामी जोमसोम फर्किँदैछौँ। सबैजना साथीहरूलाई मुक्तिनाथले फेरि पनि आशीर्वाद दिन्, रक्षा गरून्। जसले मेरो भिडियो हेर्नुभएको छ सबै सबै साथीहरूलाई मुक्तिनाथ भगवान्ले रक्षा गरून्। हामी चाहिँ अब जोमसोमतिर फर्किँदैछौँ। जय मुक्तिनाथ की।
ए के भयो त कहीँ हाल्यो।
यस्तो भिड हुन्छ साथीहरू एकदमै। यो चाहिँ सिधै हिमालबाट बगेको पानी।
किम सर, कस्तो फिलिङ भयो हजुरलाई चाहिँ?
एकदम रमाइलो। मुक्तिनाथ भनेको एकदम परम्परादेखि सुनिएको ठाउँ, एकदम धार्मिक क्षेत्र, विश्वमै एकदम चर्चित ठाउँ हो। एकदम बवाल, एकदम रमाइलो।
हजुर हजुर।
उता आउँदै गर्दा बाटोमा म्याग्दी तातो पानीमा पनि नुहाइयो, यहाँ आएर 108 धारा पनि नुहाइयो, एकदम रमाइलो भयो।
हजुर। हामी चाहिँ आउने बेला तलदेखि आएको थियो साथीहरू, यसरी आएर पूजा गरेर फर्किँदैछौँ। ल हामी चाहिँ फर्क्यौँ है साथीहरू, ल बाई बाई मुक्तिनाथ।
यता हिमालहरू पनि देख्न सकिन्छ, हिमालहरू छ, एकदमै नजिक नजिकबाट हिउँ देख्न पाइएको छ।
हजुर हजुर, बब्बालै हो।
एकदम रमाइलो छ, एकदम धार्मिक क्षेत्र। र
यो बच्चाहरूले के गरे हँ? ल जाउँ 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 साथीहरू जाउँ। त्यो भ्यू छ बब्बाल बब्बाल।
दामी छ, दामी मुस्ताङ, सबैजना घुम्न आउनुहोस्, दामी छ।
आउनुहोस्।
यो स्वर्ग हो, स्वर्ग। तपाईँहरू अहिलेसम्म घरमै हुनुहुन्छ, यस्तो स्वर्ग हेर्न आउन छोडेर।
हो नि,
ल हेलो, यो बनाउन आएर पुगिरहेको नि।
भ्याउँदैन साथीहरू, फर्क्यौँ है फर्क्यौँ, टाइम लस हुन्छ क्या।
टाइम अब यार बसिसक्यो।
11 बजिसक्यो।
लाठीले
स्वर्गै जस्तो लाग्ने नि यहाँ त।
हो नि, हो स्वर्गै हो।
यो मुक्तिनाथ क्षेत्रलाई चारैतिरबाट केले घेरेको छ?
जति ढिलो गऱ्यो त्यति घुम्न पाइँदैन, तर घुम्ने ठाउँ धेरै छन्, घुम्ने ठाउँ धेरै छन्।
हिमालले घेरिरहेको छ। मैले यही माथि पनि धेरै अग्लो है हिमहरू थिए।
जान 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 जान।
अब घुम्न हामी भ्याइँदैनौँ, अब लाग्यौँ। अब हामी फेरि मार्फा गाउँ।
मार्फा गाउँ होइन सर? हजुरलाई चाहिँ कस्तो फिलिङ भयो सर मुक्तिनाथमा आएर दर्शन गर्ने, नुहाइयो?
मलाई त हेर्नु यो एकदम, तर दुईजना इन्डियन बुढीले धन्दै छेकेर मलाई त हेत्तेरिका 5 मिनट उपाइदियो जस्तो लाग्यो त मलाई, 1 मिनट उभिँदा पनि है कस्तो चिसो। तर त्यो दुईटा खाल्टोमा बस्दा त तिघ्रा त लक्कै गले जस्तो लाग्यो, तर राम्रै भयो, धेरै राम्रो, धेरै राम्रो।
हजुर हजुर, राम्रै भयो, धेरै राम्रो है सर।
यताबाट घुमेर जाने भने त कहाँ यताबाट लाग्यो त?
यता घुमेन यिनीहरू।
यताबाट जाने भने त
हेलो, गएको छ, गएको छ। राति म रोज जाने हो र। घुमिसक्यो, यता गयो, गुम्बातिर गयो।
पारीबाट जाने।
ल आउनु त, एकछिन त
त्यताबाट उता जानु ठिकै हुन्छ क्या।
भइसकेको छ आधी फेरि। ल जाउँ ल, म बोलाएर दिनु।
के भयो साथी?
टाइम नष्ट हुन्छ क्या।
मैले नि त्यही भन्ने खोजेँ हो। यस्तो पार्क छ
खै झोला राखेको कता हौ कता लगिसक्यौ
म बनाउँदिनँ के।
दिदी।
साथीहरू, हामी करिब करिब फर्किसकेका छौँ मुक्तिनाथको दर्शन गरेर।
आइज यता आइज।
मुक्तिनाथ भगवानको यहाँहरूलाई अनन्त कृपा रहिरहोस्, मुक्तिनाथ विकास समिति भन्नुभएको छ।
होइन, तातो।
Thank you so much. जय मुक्तिनाथ। अन्तिममा पनि ल साथीहरू, हामी चाहिँ फर्क्यौँ।